लोकसेवा कलेक्सन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्र। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थान तथा नेपालमा खुलेका सम्पूर्ण सरकारी जागिर तथा प्राइभेट जागिरसँग सम्बन्धित विभिन्न सूचनाहरू, विज्ञापनहरू र त्यससँग सम्बन्धित अध्ययनयोग्य पठनयोग्य सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले एउटा विज्ञापन लिएर आइपुगेका छौँ। विशेष गरी कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश विशेष कार्यक्रमको लागि प्रत्येक स्थानीय तहमा सहजीकरण गर्नका लागि सहजकर्ता माग गरेको छ र 79 जना माग गरेको छ। त्यसको प्रोसेस के रहेको छ, त्यसको आवेदन कसरी दर्ता गर्न सकिन्छ, त्यसको बारेमा विस्तृत जानकारी लिएर आइपुगेका छौँ। यो सूचना प्रथम पटक 77 साल कार्तिक 17 गते प्रकाशित भएको हो। कर्णाली प्रदेश सरकारको चालु आर्थिक वर्ष 2077-78 को स्वीकृत वार्षिक विकास कार्यक्रम अन्तर्गत कर्णाली प्रदेश विशेष कार्यक्रम प्रदेशमा रहेका सबै स्थानीय तहहरूमा सञ्चालनका लागि तोकिए बमोजिमका कार्यहरूमा सहजीकरण गर्न सीमित समयावधिको लागि देखाए बमोजिम प्रत्येक स्थानीय तहको लागि एक एकजना सहजकर्ता सेवा करारमा लिनुपर्ने भएकाले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको 15 दिनभित्र दरखास्त पेश गर्नुहुन सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम तपाईँहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको वेबसाइट ocmcm.karnali.gov.np बाट डाउनलोड गर्न सक्नुहुनेछ। विज्ञापन नम्बर योजना 01/2077 078 रहेको छ। सहजकर्ता पदमा 79 जना माग गरिएको छ। काम गर्नुपर्ने स्थान कर्णाली प्रदेशका सबै स्थानीय तहमा एक एकजना। यसको लागि योग्यता नेपाली नागरिक हुनुपर्नेछ, 12 पास हुनुपर्नेछ, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्नेछ, अन्य प्रचलित कानुनद्वारा अयोग्य नभइएको हुनुपर्नेछ, प्राविधिक विषयमा शैक्षिक उपाधि प्राप्त गरेका एवं सम्बन्धित स्थानीय तहको बासिन्दालाई चाहिँ विशेष प्राथमिकता दिनेछ। उमेरको हद 18 वर्षदेखि 45 वर्ष बीच हुनुपर्नेछ। सेवाको करार यो सेवा करार हो। पारिश्रमिक तथा अन्य सुविधा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तोके बमोजिम हुनेछ। दरखास्तका साथ पेश गर्नुपर्ने कागजातहरूमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, अनुभव सम्बन्धी प्रमाणपत्रको प्रतिलिपि, समकक्षता खुलाउनु पर्ने भए सो खुल्ने कागजात पेश गर्नुपर्नेछ। दरखास्त दिने स्थान मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश सुर्खेत हो। तपाईँहरूले इमेलबाट यो चाहिँ दरखास्त फारम बुझाउन सक्नुहुनेछ। तोकिएका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले दरखास्त फारम भरी सोको साथमा आवश्यक सम्पूर्ण कागजात क्रमशः हुने गरी स्क्यान गरी उम्मेदवारको पुरा नामको फाइल नेमको PDF फर्मेटमा एउटा फाइल बनाई तोकिएको मितिको कार्यालय समयभित्र प्राप्त हुने गरी यस कार्यालयको योजना शाखाको इमेल ठेगाना ocmcmkarnali.yojana@gmail.com मा पठाइसक्नुपर्नेछ। इमेलबाट आवेदन दिन नसक्ने उम्मेदवारले सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालय सुर्खेत र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाको सामाजिक विकास कार्यालय मार्फत निर्धारित समयभित्र आवेदन दिन सक्नेछन्। म्याद नागी रित नपुगी आएको दरखास्त फारम अस्वीकृत हुनेछ। एकजना उम्मेदवारले एक स्थानीय तहमा आवेदन दिन सक्नेछन्। विकल्पमा बढीमा दुईवटा स्थानीय तहमा आवेदनको लागि प्राथमिकता क्रममा राख्न सकिनेछ। आवेदन प्राप्त भएको जानकारी सम्बन्धित उम्मेदवारको मोबाइलमा सन्देशसहित प्रेषित गरिनेछ। तोकिएको म्यादको अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सो लगत्तैको कार्यालय खुल्ने दिनलाई अन्तिम दिन मानिनेछ। तपाईँहरूले मुख्यमन्त्री परिषदको इमेल ठेगाना ocmcmkarnali.yojana@gmail.com मा पठाउन सक्नुहुनेछ। अर्थात् सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालय र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाको सामाजिक विकास कार्यालयमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। परीक्षाको किसिम तपाईँहरूको संक्षिप्त सूची सर्टलिस्ट र अन्तर्वार्ता हुन्छ। सर्टलिस्ट कसरी तयार गरिन्छ त भन्दा शैक्षिक योग्यता बापत 50 अङ्क, प्रथम श्रेणीमा 45, विशिष्ट श्रेणीमा 50, तृतीय श्रेणीमा 40 र तृतीय श्रेणीमा 35 बापत तपाईँहरूलाई यो शैक्षिक योग्यता बापत 50 अङ्क गरिनेछ। कार्य अनुभव बापत 12 अङ्क।
त्यसैगरी सामाजिक परिचालकको रूपमा सरकारी वा गैर सरकारी क्षेत्रमा काम गरेकालाई प्रत्येक वर्ष 3 अङ्कका दरले प्रमाणित विवरण संलग्न भएको हुनुपर्नेछ। त्यसैगरी प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङ विषयको स्नातक तहको योग्यता प्राप्त गरेको हकमा 8 अङ्क, स्नातक तहभन्दा मुनिको हकमा 6 अङ्क, यसका लागि सम्बन्धित निकायमा दर्ता भएको हुनुपर्नेछ। त्यसैगरी सम्बन्धित स्थानीय तहको बासिन्दालाई 10 अङ्क, यदि सम्बन्धित स्थानीय तहको बासिन्दा भएमा 10 अङ्क, सम्बन्धित जिल्लाको बासिन्दा भएमा 5 अङ्क र कर्णाली प्रदेशको बासिन्दा भएमा 3 अङ्क हुनेछ। अन्तर्वार्ता 20 अङ्कको हुनेछ। अन्तर्वार्ताका लागि छनौट भएका उम्मेद्वारको सूची नेपाली वर्णमालाको वर्णानुक्रम अनुसार यस कार्यालयको वेबसाइट ocmcm.karnali.gov.np मा प्रकाशित गरिनेछ। अन्तर्वार्ता स्थान सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालय सुर्खेत र अन्यको हकमा सम्बन्धित जिल्लाको सामाजिक विकास कार्यालयमा रहेको अन्तर्वार्ता तथा छनौट समितिले सञ्चालन गर्नेछ। यदि तपाईँहरूलाई थप जानकारी आवश्यक परेमा सहायक पाँचौँ नवीन ढकालको सम्पर्क नम्बर 9848088897 तथा निरञ्जना रेग्मीको सम्पर्क नम्बर 9848157195 मा सम्पर्क गर्न सक्नुहुनेछ। आवेदन फारम तपाईँहरूले हाम्रो यो भिडियोको तलको डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुनेछ। आवेदन फारमको नमुना यस्तो रहेको छ। आजको यस भिडियोमा हामीले कर्णाली प्रदेश सरकारले यस आर्थिक वर्ष 77-78 को लागि सञ्चालन गर्ने कर्णाली प्रदेश विशेष कार्यक्रम अन्तर्गत सहजकर्ता माग गरेको छ। 79वटा स्थानीय तहका लागि 79 जना सहजकर्ता माग गरेको छ र त्यसको छनौट विधि, त्यसको प्रक्रिया के कस्तो रहेको छ त त्यसको बारेमा तपाईँलाई जानकारी गरायौँ। यो तपाईँहरूले इमेलबाट बुझाउनु पर्नेछ अर्थात् तपाईँ जुन जिल्लामा हुनुहुन्छ कर्णाली प्रदेशको सोही जिल्लाको सामाजिक विकास कार्यालय र सुर्खेत जिल्लाको हकमा शिक्षा विकास निर्देशनालयमा गएर फारम बुझाउन सक्नुहुनेछ। आजको यस भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै यस्तै सूचना विज्ञापन र पठनयोग्य अध्ययनयोग्य सामग्री प्राप्त गर्न लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट अब मलाई बिदा दिनुहोस्। नमस्कार।